लाग्छ अझ कतै छौ साथमा, पैसा छैन मेरो हातमा, जिम्मेवार धेरै छ काखमा, पोइजन छ मेरो पातमा। लाग्छ मेरो जीवन पाक्छ, लाग्छ अब मलाई गु आउँछ, टोइलेट पेपर छ कि छैन मलाई डर लाग्छ, बरु प्लास्टिक ल्याउन कसैले त्यसैमा काम चल्छ। लाग्छ कतै छौ साथमा, लाग्छ अझै कतै छौ साइडमा। मरुभूमि जस्तो मेरो जिन्दगी, राख्ने छैन मेरो केही बन्दगी। पहिला मेरो घर थियो गण्डकी, गुन्डागर्दी देखाउँदै मर्दाङ्गी, त्यसले गर्दा सबै भयो बन्दगी। म यो वनभूमि जस्तो मेरो जिन्दगी। Oh yeah, yeah. Oh yeah.
तेरे नाम से नाम जुड़ा के, तेरी राह में शाम सजा के, रब तुझको मान लिया जो तेरे संग इश्क हुआ। ओ तेरे नाम से नाम जुड़ा के, तेरी राह में शाम सजा के, रब तुझको मान लिया जो तेरे संग इश्क हुआ। बादल बादल पे चलते पैदल पैदल हैं अब ये, पड़ते ज़मीन पे कदम क्यों नहीं? हम नशे में, हम नशे में, हम नशे में तो नहीं। हम नशे में, हम नशे में, हम नशे में तो नहीं।
इश्क धड़का है, ओ इश्क धड़का है, इश्क धड़का है तुझसे मिलके, ओ बीबा मैनू दूर ना करीं। पास आया हूँ बड़ी मुश्किल से, ओ बीबा मैनू दूर ना करीं। अखियों से हाय मेरी दूर ना जाना, दिल से वे हाय मेरे दूर ना जाना के
कोई इतना अपना लागे, मेरा लागा ये दिल जैसे धड़के उसमें।
तुमसे किरण धूप की, तुमसे सियाह रात है।
आम्मा, साह्रो गर्मी आज त। सपिङ गरेर आएको, छोरालाई बोक्दा एकछिन लम्बसार पर्नु पर्यो। होइन, मासुहरू खानेकुराहरू किनेको छ, थन्काउनुपर्छ, बिग्रिन्छ सामान त। यसरी बसेर हुँदैन, थन्काउनुपर्छ। अब सुरुमा अन्डा चाहिँ फ्रिजमा राख्नु पर्यो, फ्रिज खोल्नु पर्यो।
मासुहरू चाहिँ डिप फ्रिजमा हालिहाल्नु पऱ्यो। मासु, आमामा, सुँगुरको खुट्टा, सुँगुरको खुट्टा। सानो sausage, chicken sausage, chicken wings. पहिला कुरो गर्मीले हुरुक्कै सपिङ गर्दा सामानहरू पनि थन्काइसकियो। अब अघि मासु सिकिन्थ्यो, त्यो खानु पर्ला हल्का। आइया। थोरै ब्ल्याक लेबल खानु पर्यो। गर्मीलाई गर्मीले काट्छ भन्छ नि त। आम्मामा। यो चाहिँ हामी यस्तो बुढो बुढो मान्छेको लागि मात्रै है, केटाकेटी बुढाबुढीले खाने होइन यो। केटाकेटी बुढाबुढीहरूको लागि, स्कुल पढ्ने नानीहरूको लागि भनेको यो भनेको पोइजन हो। यसले गर्दाखेरि हात पनि लाउने होइन, हेर्ने पनि होइन यस्तो कुराहरू भनेको। यो भनेको हामी यस्तो बुढेसकाल लागेको मान्छेहरू मात्रै खाने हो यो। किनभने यसले चाहिँ हामीलाई चाहिँ बुढेसकालमा यसले चाहिँ हामीलाई दबाईको काम गर्छ नि त। त्यो भएको कारणले यो चाहिँ खाने हो होइन। यो चाहिँ मेरो सितन, सितन। हिजो मैले मेरो अस्तिको ब्लगमा तपाईँलाई भनेको थिएँ नि, थाल, थाललाई किन थाल भनेको, किन त्यसमा सितन हाल भने जस्तै। यो चाहिँ आन्द्रा हो। तर मलाई के नपुगेको जस्तो भइरहेछ हौ। पानी बिनाको माछा जस्तै, भमरा बिनाको फुल जस्तै, घाम बिनाको जुन जस्तै, के मलाई के नपुगेको नपुगेको जस्तो भइरहेछ हौ। मेरो बुढी चाहिँ कहाँ के गर्दैछ हौ? सुत्यो जस्तो छ, सुत्यो जस्तो छ।
Welcome to my party, we're just getting started. A life is a dream or a nightmare scarring. Hand me a drink, 'cause I think I'm going all in.
यो त डेटोल साबुन हो नि, तर मैले चाहिँ यो चाहिँ मेरो बुढीलाई धुपाउनुको लागि राखेको क्या। यो लास्टमा चाहिँ
Wake up in a bar, I'll be a superstar, just on my avatar. This world is so bizarre, empty out the reservoir. Yeah, I'm taking six shots.
Smoking and alcohol are injurious to health. Smoking and alcohol are injurious to health.
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ है।
कसले हो चुरोट खाएको?
कसले खाने चुरोट, कसले नै खाएको छैन हौ। घरभित्र कसले चुरोट खान्छ हौ? त्यो बाहिरको मान्छेले चुरोट खाएको होला कि, अघि मलाई पनि अलिअलि गनाइरहेको थियो।
कस्तो रिस उठिरहेछ मलाई त्यो। म त खाएको छुइनँ, म त अघि ल्याएको मासु किनेर खाँदै गरेको छु, मासु र अलिकति रक्सी खाएको। छोरी स्कुलबाट आयो कि हो? मम्मी, त्यहाँ छोरी आयो जस्तो छ, ढोका खोलिदिनु है, ढोका खोलेर त्यसलाई भात दिनु ल, म एकछिनमा आउँछु त्यहाँनिर। त्यसलाई भात दिँदै गर न, अनि म पनि आएर भात खान्छु। छोरी पनि आइआइछ। भात खान थालिसकेको?
Yeah.
के खाएको?
भात and vegetables.
साग र भात खाएको?
Yeah.
होइन, तिमी भनेको त टाइगरको छोरी हो, बाघको छोरी हो, खोइ त मासु? तिमी भनेको त टाइगरको छोरी हो, बाघको छोरी हो, खोइ त मासु? मासु, भात, दाल, साग पो कम्तीकम खाने, के यस्तो साग र भात मात्रै खाएको? म त यस्तो त कहिले नै खाँदिनँ। अब हेर मलाई, म गएर चाहिँ किचनमा मम्मीलाई थर्काएर म चाहिँ मासु भात लिएर आउँछु। तिमी त्यही साग भात खाएर बस्छ, आफू त मासु भात खान्छ।
Okay.
I'll go and get मासु for you also and for me also. दुईजनाको लागि म मासु लिएर आउँछु। मम्मीलाई भन्नुपर्छ नि, खाँदिनँ भनेर नि। बाघको छोरी भएर, टाइगरको छोरी हो क्या तिमी भनेको? सागहरू खाने होइन, मासु भात खाने जहिले पनि। मासु बिना रुच्दैन धानको भात। मासु छैन कि बुढी आज? आफू त मासु बिना त फेरि भात खाइँदैन है।
के को जहिले जहिले मासु हो? यहाँ छ मासु। जहिले जहिले मासु। यहाँ पनि छ अर्को मासु। यहाँ अर्को मासु छ।
Papa, Mom said to eat rice and vegetable. There's no masu today.
यो साग र भातै खानुपर्ने फेरि? हत्तेरी। मम्मी जानुभयो? मम्मी?
Yeah.
Mummy जानुभयो?
Yes.
एक खान्न, दुई खान्न, तिन खान्न। साग र भात पनि खान्छ कहिले? बाघको। पापा भनेको बाघ हो, you know? म बरु साग र भात कहिले पनि म खाँदिनँ त्यसरी। भेजिटेबल्स त कहिले पनि खाँदिनँ। र
But what if Mom gets angry?
I will never eat vegetables. म त साग र भात त कहिले पनि खाँदिनँ, ज्यास्मिन। यत्तिकै बस्छु बरु। I don't care, you know.
Papa, Papa, mummy आयो।
I don't care, you know. साग र भात खानुपर्छ ज्यास्मिन। साग भनेको it's good for health के, भिटामिन सी हुन्छ यसमा, आँखालाई बलियो बनाउँछ। साग खाने हो नि, साग दिनुपर्छ है मम्मी यिनीहरूलाई। कहाँ साग नखाइकन हुन्छ हौ त्यसरी?